सरकारले तोकेको मुआब्जा प्रति असन्तुष्टि जनाउदै आएको धादिङ र गोर्खाका बुढीगण्डकी डुबान प्रभावित क्षेत्रको स्थानीयहरूले मुआब्जाका लागि जग्गाधनी पूर्जा आयोजनालाई बुझाउन थालेका छन्। पछिल्लो समय मुलुकमा ऊर्जा विकासले अत्यन्त गति लिएको र यो विकासको आधारमध्ये एक भएकोले गर्दा आफूहरूले कुनै बाधा पुर्याउन नहुने भन्दै स्थानीयहरूले मुआब्जाका लागि जग्गाधनी पूर्जा आयोजनालाई दिन सुरु गरेका हुन्। यससँगै बुढीगण्डकी जलविद्युत आयोजनाको मुआब्जा वितरणको कामले झनै तीव्रता पाएको छ। विशेष गरी गोर्खाको आरुघाट र धादिङको विशालटार, खहरे लगायतका मुख्य व्यापारिक केन्द्रमा पर्ने जमिनको मुआब्जा कम तोकेको प्रति असन्तुष्टि जनाउँदै त्यस क्षेत्रका स्थानीयहरूले विरोध गर्दै आएका थिए। बुढीगण्डकी आयोजनासँग स्थानीयहरूले मुआब्जा स्वरूप पाएको रकमको पुँजीगत लाभकर नलिन आग्रह गरेको र सोही अनुसार केन्द्रमा सिफारिस गरेको पनि आयोजनाले जनाएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा मानिएको बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका क्रममा असन्तुष्टि जनाउदै आएका गोर्खा र धादिङ जिल्लाका स्थानीयहरूको 3000 किता जमिनको मुआब्जा रकम वितरण गर्न बाँकी रहेको थियो। तीमध्ये गोर्खापट्टिको 60% र धादिङको करिब 35% जग्गा धनीहरूले मुआब्जा लिनका लागि जग्गा धनी पूर्जा आयोजनामा बुझाई निवेदन दिएका छन्। दुवै जिल्लामा गरी धादिङपट्टि 2000 किता र गोर्खापट्टि 1000 गरी 3000 किता जमिनको मुआब्जा वितरण बाँकी रहेको छ। बुढीगण्डकी जलविद्युत आयोजनाले 58,000 रोपनी जमिन अधिकरण गर्नुपर्ने डिपिआरमा उल्लेख गरिएको छ। हालसम्म गोर्खा र धादिङका गरी 46,000 रोपनी जग्गा अधिकरण गरी 27 अरब 31 करोड रुपैयाँ मुआब्जा वितरण गरेको बुढीगण्डकी जलविद्युत आयोजनाका वातावरण मुआब्जा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइका संयोजक कृष्णबहादुर कार्कीले बताउनु भएको छ।
हामीले चाहिँ हिजोसम्मको रेकर्डमा गोर्खातर्फ चाहिँ करिब 60% 1000 किता हो, चाहिँ 600 किताको निवेदन आइसकेको छ र धादिङमा चाहिँ 2000 किता हो, अब 700 प्लस भनेपछि त्यस्तै 35-38%को निवेदन दर्ता भइसकेको अवस्था छ। अब जहाँसम्म यहाँले पुँजीगत लाभ करको कुरा चाहिँ प्रसङ्ग उठाउनु भएको छ, यो हामीले मन्त्रालयमा छलफल गर्दाखेरि, ऊर्जा मन्त्रालयमा छलफल गर्दाखेरि यो जनताले पनि पटक पटक उठाइरहेको विषय, यो हाम्रो यो स्वैच्छिक चाहिँ बिक्री होइन, यो आयोजनाले सरकारले चाहिँ अधिग्रहण गरेर चाहिँ लिएको हुनाले यसमा चाहिँ पुँजीगत लाभ कर लिनुहुन्न भन्ने जनताको एकदम गुनासो आएको सन्दर्भमा हामीले यो चाहिँ त्यही शब्द नै राखेर यो चाहिँ पुँजीगत लाभ कर छुट दिनलाई नलिनको लागि भनेर ऊर्जा मन्त्रालयले अर्थ मन्त्रालयमा पठाइसकेको अवस्था चाहिँ छ। अहिलेसम्म हामीले 46,000 रोपनीको मुआवजा वितरण गरिसक्यौँ। त्यसमा 27 अरब 31 करोड रुपियाँ चाहिँ भुक्तानी भइसकेको।
उहाँले पुनर्वासका कार्यक्रमहरू पनि अब छिट्टै लागू हुने जानकारी दिनुभएको छ। घर, गोठ, फलफुल र बगैँचा लगायत रुख बिरुवाका मूल्याङ्कनको काम पनि तीव्र गतिमा अगाडि बढिरहेको आयोजनाले जनाएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, सिउरेनिटार, गोर्खा।